नेपालमा हालमा 77 वटा जिल्ला रहेका छन् र सबैको मनमा प्रश्न आउन सक्छ, सबैभन्दा धनी जिल्ला कुन होला भनेर। आज हामी यो भिडियोमा नेपालमा भएका 10 जिल्लाहरूको बारेमा जान्नेछौँ, जसले नेपालको अर्थव्यवस्थामा धेरै योगदान दिएका छन्। कुन ठाउँ कति धेरै धनी भन्नाले त्यहाँको वस्तुको सामानको उत्पादन अर्थात् कुल गृहस्थ उत्पादन वा जीडीपी मार्फत हेरिन्छ। र सुरु गरौँ आजको भिडियोको शीर्षक 10 नेपालका धनी जिल्लाहरू। नम्बर 10 पर्सा। प्रदेश 2 मा पर्ने पर्सा जिल्लामा 6 लाखभन्दा पनि बेसी जनसङ्ख्या छ र पर्सा जिल्लाको नेपालको कुल गृहस्थ उत्पादन अर्थात् जीडीपीमा 2.4% को योगदान रहेको छ। नम्बर 9 नवलपरासी। प्रदेश 4 र 5 दुवैमा पर्ने नवलपरासीको जनसङ्ख्या करिब 6.5 लाख छ र यो जिल्लाको कुल गृहस्थ उत्पादनमा 2.4% को योगदान रहेको छ। नम्बर 8 कास्की। प्रदेश 4 मा पर्ने कास्की जिल्लाको जनसङ्ख्या करिब 5 लाख छ र यो जिल्लाको कुल गृहस्थ उत्पादनमा 2.5% को योगदान रहेको छ, जहाँ वस्तु र सामानको उत्पादन र पर्यटक क्षेत्रबाट 58% को योगदान रहेको छ। नेपालको काठमाडौँपछि पर्यटकको दोस्रो गन्तव्य पोखरा भएको हुनाले कास्की जिल्लाको पर्यटक क्षेत्रबाट राम्रो आम्दानी आउने गर्छ। नम्बर 7 सुनसरी। प्रदेश 1 मा पर्ने सुनसरीको जनसङ्ख्या करिब 7,64,000 जति रहेको छ र यो जिल्लाको कुल गृहस्थ उत्पादनमा 2.7% को योगदान रहेको छ, जहाँ 80% भन्दा पनि बेसी मानिस कृषिमा संलग्न रहेका छन्। नम्बर 6 ललितपुर। प्रदेश 3 मा पर्ने ललितपुरको जनसङ्ख्या करिब 2,27,000 रहेको छ र ललितपुरको कुल गृहस्थ उत्पादनमा 2.9% को योगदान रहेको छ, जहाँ workshop, store, restaurant, hotel, school आदिको धेरै योगदान रहेको छ। नम्बर 5 रूपन्देही। प्रदेश 5 मा पर्ने रूपन्देही जिल्लाको जनसङ्ख्या करिब 10 लाख रहेको छ र यो जिल्लाको कुल गृहस्थ उत्पादनमा 3.2% को योगदान रहेको छ, जहाँ सिमेन्ट फ्याक्ट्री, स्टिल फ्याक्ट्री र पिकनिक स्पोट आदिको धेरै योगदान रहेको छ। नम्बर 4 झापा। प्रदेश 1 मा पर्ने झापा जिल्लाको जनसङ्ख्या करिब 8 लाखभन्दा पनि बढी छ र यो जिल्लाको कुल गृहस्थ उत्पादनमा 3.2% को योगदान रहेको छ, जहाँ चिया उत्पादन क्षेत्रबाट सबैभन्दा धेरै योगदान रहेको छ। नम्बर 3 बारा। प्रदेश 2 मा पर्ने बारा जिल्लाको जनसङ्ख्या करिब 7 लाखको वरिपरि रहेको छ र यो जिल्लाको कुल गृहस्थ उत्पादनमा 3.3% को योगदान रहेको छ। बारा जिल्लामा प्रदेश 2 को सबैभन्दा बेसी प्रति व्यक्ति आय भएको जिल्ला हो। यो जिल्लाको कृषि र उद्योग कारखानाबाट सबैभन्दा धेरै योगदान रहेको छ। नम्बर 2 मोरङ। प्रदेश 1 मा पर्ने मोरङ जिल्लाको जनसङ्ख्या करिब 10 लाख रहेको छ र यो जिल्लाको कुल गृहस्थ उत्पादनमा 3.9% को योगदान रहेको छ। मोरङ जिल्ला नेपालको सबैभन्दा धेरै उद्योग कारखाना भएको जिल्लामा पर्छ, जहाँ नेपालको ठूला ठूला उद्योगहरू सामेल छन्, जसमा उद्योग र कृषिको क्षेत्रबाट सबैभन्दा धेरै योगदान रहेको छ। नम्बर 1 काठमाडौँ। प्रदेश 3 मा पर्ने काठमाडौँ देशको राजधानी पनि हो र हाल काठमाडौँको जनसङ्ख्या 14 लाखभन्दा पनि बढी छ र काठमाडौँको कुल गृहस्थ उत्पादनमा 15.8% को योगदान रहेको छ, जसमा कार्पेट, हातले बनाएको मूर्ति, कृषि, शिक्षा, होटल र रेस्टुरेन्टबाट सबैभन्दा धेरै योगदान रहेको छ। हवस् त आजलाई यति नै। भिडियो राम्रो लागेमा लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँला अर्को रमाइलो प्रसङ्गसँग। त्यति बेलासम्मको लागि नमस्कार, जय नेपाल।